सूचनाको आधार न्युज नेपालको समाचार।
संयुक्त मधेसी मोर्चाले आह्वान गरेको अनिश्चितकालीन तराई बन्दको आज छैठौं दिन पनि तराई लगायत मुलुकका अन्य भागको जनजीवन कष्टकर बन्दै गएको छ। हिजो सप्तरीमा जारी कर्फ्यू बिहानबाट हटाइएको भए पनि नेपालगञ्जमा लगाइएको अनिश्चितकालीन कर्फ्यू जारी नै रहेको छ। यसैबीच बन्दकर्ताले गए राति सिराहाको मिर्चैयामा पुष्पाञ्जली ट्राभल्सको मे 1 ख 1001 नम्बरको यात्रु बस आगजनी गरेका छन्। बन्दका कारण तराईका जिल्लाहरूमा उद्योग कल कारखाना विद्यालयहरू बन्द छन् भने यातायात ठप्प छ। पूर्वी तराईका अधिकांश जिल्लाहरूमा हिजो झडप भएपछि स्थिति तनावपूर्ण बनेको छ भने ती क्षेत्रमा 6 दिनदेखि यातायात र बजार पसल खुल्न सकेका छैनन्। तराईका 23 जिल्लामा बन्दको प्रत्यक्ष प्रभाव परेको छ। तराई बन्दका कारण काठमाडौँको जनजीवन पनि अस्तव्यस्त भएको छ। सवारी साधनहरू एकदमै कम चलेका छन् भने पेट्रोल पम्पमा गाडीको ठुलो लाइन छ। सार्वजनिक सवारी साधन नचलेका कारण राजधानीवासी पैदल हिँड्न बाध्य छन् भने खाना पकाउने ग्यासको पनि हाहाकार मचिएको छ। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।